टोक्नुपर्छ क्या। नेक्स्ट लेभलकै पिरो छ क्या।
मेरो एउटी छोरी छिन् र मैले छोरीलाई छोरी छोरी नै हो, तर पनि छोरी पनि छोराभन्दा कम चाहिँ नहुनु भनेर सिकाएर छु। ममताको छोरीलाई पुलिसले बाउलाई चाहिँ हतकडी लाएर लग्यो पहिला, अनि त्यसपछि छोरीलाई चाहिँ पुलिसले त्यो आमाको काखमा खेल्ने बेलामा, लुटुपुटु गरेर खेल्ने बेलामा, बाबाको काखमा खेल्ने बेलामा, भोक लागेको बेला खाने बेलामा, निन्द्रा लागेको बेला पल्टिने बेलामा होइन, त्यो बच्चालाई पुलिसले त्यो छोपेर सुमसुमाउँदै लगेको देखेर मलाई यति गाह्रो भएको, जतिचोटि त्यो भिडियो हेर्छु रुन्छु क्या, किनभने एज अ आमा नि त म। हेलो गाइज, नमस्ते, झोरले, welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म लगायत मेरो परिवार पनि एकदमै सन्चै आरामै छौँ र हजुरहरू सबैजनालाई फेरि पनि जानकी फ्यामिली भ्लगमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले के गर्दैछु भनेर हजुरहरू सबैजनाले देखिसक्नु भएको छ होइन। सो आज चाहिँ मैले मङ्गलबारको दिन मैले मासु खाँदिनँ, अनि म भेजी भन्नाले म अन्डा चाहिँ खान्छु, अरू चाहिँ खाँदिनँ होइन, अरू सबै भेजी हो। त्यस कारणले गर्दाखेरि आज के गर्ने त भन्दा साथीहरूसँग अब यो म एक्लै च्यालेन्ज नगरेको चाहिँ धेरै भएको थियो, मुकबाङ नगरेको धेरै भएको थियो र मैले आज चाहिँ एक्लै आफैले आफैसँग च्यालेन्ज गर्दैछु साथीहरू। र अब चाहिँ खाँदै कुराकानी गर्दै गरौँ है त। भोक पनि लास्टै लागिसक्यो, किनभने 12 बजिसक्यो गाइस। यो हो लोकल दही, चिनी नहालेको, मेरो फेभरेट है। यहाँनिर मैले चम्चा पनि रेडी पारेको छु। अनि यहाँनिर छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ थमेलको लागि फेरि यस्तो गर्छु है साथीहरू। क्यामेराम्यान कोही छैन, मुखबाट पानी आइसक्यो। यो दही चाहिँ लोकल हो साथीहरू होइन, चिनी नहालेको स्पेसल। अनि यहाँ मैले दुईवटा पापड राखेको छु। अनि यो मैले आफैले बनाएको कागतीको रेसिपी तपाईँहरूले देख्नुभएको थियो, अचार होइन, कागतीको अचार। अनि त्यसपछि यहाँ रहेको छ लोकल खुर्सानी, अकबरे खुर्सानी, अनि यो कागती एउटा, अनि यो सलादहरू राखेको छु मैले यहाँनिर है। अनि त्यसपछि आएर यहाँनिर छ अचार। आज मलाई एकदमै जाँगर चल्यो साथीहरू। मैले चाहिँ आज यो पतेना, चारवटा अकबरे खुर्सानी र पुदिना भन्छ यतातिर, हाम्रोतिर पतेना भन्छ यसलाई होइन। अनि त्यसो अकबरे खुर्सानी अनि टमाटर मिक्स गरेर पिसेको। यो मैले पकाएको दाल मिक्स दाल हो। यो चाहिँ म यहीँ राखेर खाऊँ कि यता राखौँ, यतै राखेर खाऊँ होला, खाने ठाउँ चाहियो नि त होइन। ल साथीहरू, म चाहिँ अब स्टार्ट गर्छु। मलाई लास्टै भोक पनि लागिसक्यो, म घरमा एक्लै छु आज चाहिँ। अब भगवान्जीलाई चढाउनै पर्यो अलिकति हाम्रो भगवान्हरूलाई। यतातिर नराम्रो देखिएला, यता लानु पर्यो। अनि त्यसपछि आएर के छ भन्दाखेरि म एक्लै हो घरमा होइन। अनि मैले आज धेरै खाना खाएको, धेरै पछि धेरै खाना खानलाई, खान त खान्छु अरू बेला पनि, अरू अरू खान्छु, भात चाहिँ खान्थिनँ कि। यो तरकारी चाहिँ भन्न बिर्सेको, यो तरकारी हेर्नुहोस्, यो भेन्टा अनि यो रामतोरी, यसलाई हाम्रोतिर चिप्ले भेन्टी भन्छ। अनि अकबरे खुर्सानी भइहाल्यो। अनि त्यसपछि बोडी, बोडी पनि मैले लामो लामो काटेर पकाएको आज। बोडी अनि आलु, म एक्लैलाई एक्लै खाना पकाएर खान्छु कि यसरी। हेर्नु, सुरु गरेँ गाइजहरू। ल, यस्तो यम्मी के पकाउनु बेला चाहिँ लास्टै हतार भएर मैले तपाईँहरूलाई देखाउन सकिनँ होइन, बिजी थिएँ। अनि हाम्रो गीत कस्तो लागेको छ मेरो गीतहरू होइन, सबैजना प्रतिक्रिया पनि दिनु होला प्लिज। आज चाहिँ म एक्लै कुरा गर्दै आफ्नै बारेमा होइन, अनि धेरै भयो म साथीहरूलाई राम्रोसँग कुरा गर्न पाएको छैन, भिडियोहरू त बनाइरहेको छु तर डिटेली रूपमा त खासै उ भएको छैन भनेर चाहिँ मैले आज भिडियो पनि बनाउँछु अनि खाना पनि खान्छु, मुकबाङ पनि गर्छु भनेर चाहिँ भिडियो बनाएको छु साथीहरू होइन। तपाईँहरू खाना खाइसक्नु भएको छ होला। म सुरु गरेँ है त।
गरौँ साथीहरू, कति मिठो हो। अनि यो अकबर टोक्नुपर्छ क्या। नेक्स्ट लेभलकै पिरो छ कि गाइज। मजा आयो है। ओ my God. चारवटा अकबरे अचारमा हालेको, यहाँ दुईवटा अकबरे तरकारीमा, एउटा अकबरे टोकिरहेको छु भने चाहिँ मैले कति खुर्सानी खान्छु होला साथीहरू। अन्डा फेरि बिग्रेछ क्या, आगो ठुलो भएर। छोरीले स्कुलमा खान्छन् गाइजहरू। बुढा आज हतार भएर बिहानै निस्किनु भयो। म चाहिँ एक्लै आज मुकबाङ गर्नु पऱ्यो भनेर जाँगरलाई अचार खाएँ है हातैले। एकदम मिठो छ कि अचार, फेरि जसले पनि मन पराउनु, पाहुनालाई पनि बनाइदिएको छु मैले चिनी हालेर। मलाई चाहिँ चिनी हालेको तपाईँहरूले देख्नु भएको थियो, पाहुनाहरूले पनि कागती अचार कति मिठो बनाएको भन्नुहुन्छ। गाउँमा हुँदा हामीले भेन्टाको तरकारी एकदम खान्थ्यौँ, यहाँ त अब सिजनमा मात्रै खानु पाइन्छ होइन, त्यही भएर सिजनमा सबै कुराहरू खानुपर्छ के। यो खुर्सानी खाइदिए। अनि तिज नजिकै छ होइन, म चाहिँ तिज मनाउनको लागि बेङ्गलोर जाँदैछु, कार्यक्रम छ मेरो। अनि बेङ्गलोर जाँदैछु, त्योभन्दा अगाडि आज पनि दरखान कार्यक्रम थियो, त्योमा पनि जान सकिनँ, सरी भन्न चाहन्छु, किनभने त्यहाँ एकदम मिक्स मासु हुन्छ क्या आज। अनि त्यही भएर आज मैले बार्छु नि त माछा मासु। त्यो भएर आज दरमा गइनँ, सरी। अब हाम्रो फेरि दरखान कार्यक्रम हुँदैछ। अस्ति आफ्नै दरखान दिनमा पनि एउटा कार्यक्रम थियो, त्योमा पनि जान पाइनँ। आफ्नै दरखान कार्यक्रम भएर समूहको कार्यक्रमहरू नेपालमा पनि हुन्छ तिजमा। ए पहिला पहिला एकदम विदेश गइन्थ्यो कार्यक्रममा। अन्डा चाहिँ मैले केही नहालेर बनाएको क्या। मलाई चाहिँ धेरै पहिलादेखि भन्दै पनि आइरहेको छु होइन, आफूले बनाएको खानेकुरा आफूलाई एकदम मनपर्छ क्या। दाल लास्टमा पिउने बानी भएर हाल्नै बिर्सेछु। यस्तो बाक्लो छ, बाक्लो दाल खान मनपर्छ मलाई। अचारको झोल हाल्नु पर्यो दालमा। गाउँको हो कि यो टमाटर र खुर्सानी अनि पुदिना, यस्तो मिठो बास्ना आउँछ। भात त सक्छु क्या हो मैले साथीहरू, भात त सक्छु क्या हो। हेर्नु त एउटा खुर्सानी, दुईवटा खुर्सानी तरकारीमा हुँदा पनि ओहो नि।
म चाहिँ आज के भन्नलाई पनि आएको भन्दाखेरि अब खाना खाने बेला यस्तो कुरा गऱ्यो भनेर नभन्नु होला। हरेक महिला दिदीबहिनीहरू सक्षम हुन जरुरी छ। आफैमा आफै सक्षम हुनुहोला। कसैले हेप्न ताकि कसैले हेप्न नसकोस्, कसैले गिराउन नसकोस्, होइन? र तपाईँहरू कोही कसै प्रेममा हुनुहुन्छ, राम्रो छ भने ठिक छ, घरबारमा हुनुहुन्छ, बिहे गर्नुभएको छ होइन, घर गृहस्थी गर्नुभएको छ, राम्रो छ भने ठिक छ। तर पनि तपाईँहरूको घरमा होइन कोही कसैबाट तपाईँहरूलाई डोमेस्टिक भाइलोन ह्यारेसमेन्ट जस्ताहरू भइरहेछन् भने कृपया सम्पूर्ण दिदीबहिनीहरू सचेत भइदिनु होला भन्न चाहन्छु म। र बार बार त्यो गल्ती दोहोरियो भने त्यस्तो सम्बन्ध टिकाइरहनु जरुरी छैन के। सम्बन्ध र माया भन्ने कुरा भिख माग्ने होइन के। एक दुईचोटिसम्म ल ठिक छ होइन, सचेत बनायो। बार बार त्यही गल्ती दोहोरियो भने साथीहरू प्लिज सेपरेट बस्नु होला भन्न चाहन्छु म त सबैजनालाई। हामीले अन्याय सहनु हुँदैन के। अन्याय सहनु हुँदैन। र अर्को कुरा, ममता काफ्लेको जस्तो ज्यान नजाओस् कुनै छोरी चेलीको पनि। एउटा नर्स पढेको केटी होइन, बिहा गरेर कति सपना बोकेर होइन युएसए आर्मी बुढा त्यस्तोसँग गएको मान्छे होइन। म चाहिँ आफू महिला भएको कारणले गर्दा महिला दिदीबहिनीलाई अझ बढी प्राथमिकता दिन्छु। यो भन्दै गर्दाखेरि दिदी दाजुभाइहरूलाई पनि नराम्रो नपरोस्, मैले दाजुभाइलाई नराम्रो भन्न खोजेँ होइन, तर सबै केटा मान्छे पनि सही छैनन् र सबै केटी मान्छे पनि सही छैनन्। कोही कोहीले गर्दाखेरि बदनाम भएको छ, एकदम गाह्रो भएको छ दिदीबहिनीहरूलाई, अनि दाजुभाइहरूलाई पनि गाह्रो भएको छ होइन। कोही कतै तपाईँहरू त्यस्तो समस्यामा हुनुहुन्छ भने कुरा सेयर गर्नुहोस् र दाजुभाइहरूले बुवा आमाहरूले पनि एरेन्ज म्यारेज भए पनि लभ म्यारेज भए पनि स्वीकार दिनुहोस्, कुरा सुनिदिनुहोस् भन्न चाहन्छु, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु होइन। कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुवा आमाहरूले चाहिँ लभ म्यारेज गर्नेहरूलाई खासै वास्ता गर्नुहुन्न कि, त्यो देखिरहेको छु। पापा पोलेको त्यो लाग्छ, लोकल काँक्रा परेको कस्तो मिठो। एकछिन पिरो भयो साथीहरू है, एकछिन। एम्मे लास्टै मिठो लोकल काँक्रा। मैले कुरा कहाँनिर आएको थिएँ भन्दा लभ म्यारेज गरेकालाई चाहिँ सपोर्ट नगर्ने, एरेन्ज म्यारेज गरेकालाई सपोर्ट गर्ने भन्दै थिएँ। त्यो चाहिँ यस्तो छ क्या हाम्रो समाजमा गाउँघरमा होइन, लभ म्यारेज एरेन्ज म्यारेज त आफूले मागेर दिएको भयो, त्यो भएर राम्रो गर्नुहुन्छ। तर लभ म्यारेज गर्नेहरूलाई अब सबै बुझ्ने बुवा आमाले त सपोर्ट गर्नुहुन्छ, तर कतिपय ठाउँमा चाहिँ होइन सबैजना हाम्रै आफै भनौँ न, आफ्नै भनौँ न, सजिलै स्वीकार्नुहुन्न। र मैले स्ट्याटसमा पनि हालेको थिएँ, बरु यो समाजले छोरीको लास स्वीकार्छ होइन, तर मेरो घर परिवार, आफन्त, इष्टमित्र र समाजले चाहिँ डिभोर्सी छोरी चाहिँ स्वीकार्दैन के, कसैले पनि, ग्यारेन्टी दिन्छु। यदि डिभोर्सी छोरीहरू स्वीकारिदिने, घर परिवार बुझिदिने, बाबुआमा, दाइ भाउजू, दिदीबहिनी, एभ्रिथिङ सबैले बुझिदिनु भयो भए यस्तो घटनाहरू घट्ने थिएनन्। र ल जे भयो भयो, बिहे गरिहाल्यो भनेर सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ होइन, सबैजनालाई त्यस्तो भन्न खोजे होइन। मिलेर घरबार राम्रो भयो त ल ठिक छ, यदि घरबार बिग्रियो भने चाहिँ त आफै गएको होस्, जसरी गएको थिइस् त्यसरी मिलेर खा भन्नुहुन्छ क्या। त्यो भएर त्यस्तो नभनिदिनु प्लिज, हौसला दिनु, माया गर्नु। तपाईँहरूले एरेन्ज मागेर दिए पनि भागेर गए पनि त्यो घरमा छोरीलाई सुख शान्ति छैन, राम्रो छैन भने चाहिँ बेलैमा सचेत बनाइदिनुहोस् होइन। तपाईँहरू पनि सचेत बन्नुहोस् र आफ्नो छोरी चेलीलाई पनि सचेत बनाइदिनुहोस् होइन। मरिसकेपछि चाहिँ ए मेरो बाबा र मेरो आमा गर्दा टाउको ठोकेर कामै छैन कि, जिउँदै हुँदाखेरि गर्नुपर्छ क्या मान्छेलाई सपोर्ट। सपोर्ट र माया भन्ने कुरा। आज मैले एक महिनालाई पुग्ने गरेर भात खाएँ कि साथीहरू। खाना खाने बेला कुरा निकाल्नु मन थिएन, तर पनि यो लेटेस्ट काण्ड भएको भएर निस्केको हो। साथीहरू सचेत हुनुहोला भन्न चाहन्छु। सम्बन्ध भन्ने कुरा एकतर्फी मात्र हुँदैन कि, दुईतर्फी हुनु पर्यो। र माया पनि हुनु पर्यो। म आफै लभ म्यारेज बिहा हो, घर परिवार ठिकै छ होइन, बुढासँग पनि ठिकै छ, राम्रै छ, तर पनि कुनै कुनै कुरा चित्त बुझ्दैन क्या, चित्त बुझ्दैन अनि ट्याकल गर्ने हो कि साथीहरू, भन्नुपर्छ कि। यो कागती हेर्नु न, बोक्रे सहित बनाइदिएको मैले फर्स्ट टाइम, यस्तो मिठो भएको क्या। मेरो एउटी छोरी छिन् र मैले छोरीलाई छोरी छोरी नै हो, तर पनि छोरी पनि छोराभन्दा कम चाहिँ नहुनु भनेर सिकाएर छु। सानैदेखि संस्कार। र हामी मेरो भिडियो कहाँ कहाँबाट को कोले हेर्नु भएको छ होइन, हामी जति पनि छौँ आमा बुबाहरू सबैजनाले अर्काको छोरीलाई पनि आफ्नै छोरी जस्तो गरेर माया गर्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु। ए यसले आफैले लगाएको अर्काकी छोरी भनेर त्यस्तो दृष्टिकोणले चाहिँ कसैले पनि नहेर्नु होला। छोराले ल्याइसकेपछि छोरालाई भन्दा अझ बढी माया गर्नुपर्छ के बुहारीलाई।
दिदी अमाजुहरूले पनि, अमाजु नन्दले पनि बढी माया गर्नुपर्छ, बाबुआमाले पनि बढी माया गर्नुपर्छ। किनभने छोरा त कहाँ जान्छ कहाँ जान्छ, घरमा बस्ने भनेको त बुहारी हो नि त, घर धानिदिने भनेको त बुहारीले हो नि त, होइन र? हाम्रो समाजमा के छ भन्दाखेरि ए छोराको प्यारो बने भइगयो, छोराको राम्रो बने भयो, छोरालाई फोन गरे भयो, बुहारीलाई त नगरे नि भयो, नसम्झे नि भयो, ए को हो र अर्काको छोरी होइन, दिउन्जेल खाउन्जेल राम्रो, त्यसपछि नराम्रो हुन्छ, त्यस्तो हुँदैन, नेभर। उसको पनि मन हो, ऊ पनि अर्काको घर परिवार आफ्नो बाबुआमा सबै त्यागेर आइसकेपछि त्यही घरमा होइन घुलमिल हुन, कम्फर्टेबल हुन कति गाह्रो गरेर कसरी त्याग गरेर बसेका हुन्छन् क्या। तर घर परिवारले फेरि त्यो नसोचिदिँदाखेरि यस्तो घटनाहरू हुन्छ क्या। फ्यामिली इस्यु, बुढाबुढीको सम्बन्धले गर्दाखेरि नै घरबार बिग्रिने हो, मर्ने मार्नेसम्म स्थितिमा पुग्ने हो कि। त्यो यदि छुट्नु छ भने बच्चा नहुँदै छुट्नु, बच्चा भइसकेपछि पनि ठिकै छ होइन समझदारीमा, तर बच्चा भइसकेपछि के हुँदो रहेछ, इमोसनल एकदम गाह्रो हुने रहेछ कि छुट्ने होइन, मानसिक रोगी हुने। अनि बच्चा पाइसकेपछि चाहिँ अब बच्चालाई त बाबुआमा दुवैजना चाहिन्छ नि त, हामीलाई कस्तो बाबुआमाको माया लाग्छ त्यस्तै त हो नि होइन। अनि त्यो भएर कुनै छोरी चेली पनि सुरक्षित छैन, सबैजनालाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। आफ्नो छोरी आफ्नो छोरी, आफ्नो दिदीबहिनी आफ्नो दिदीबहिनी प्यारो, अरूका दिदीबहिनी नराम्रा, अर्काको छोरी नराम्रो, बुहारी नराम्रो, त्यस्तो भन्नु चाहिँ हुँदैन कि कसैले पनि। आफ्नो छोरी बुहारीलाई पनि कहिले पर्न सक्छ, आफ्नो छोरीलाई पनि। र अर्को कुरा चाहिँ फोन आयो फेरि मेरो, एकछिन फोन साइलेन्टमा राख्नु पर्यो। त्यो भएर चाहिँ जति शिक्षित भए पनि, जति पढे लेखेको भए पनि हाम्रो नेपालमा, हाम्रो घर परिवारमा, हाम्रो समाजमा यस्तो छ क्या अझै पनि, कहिले चेन्ज हुँदैन। कहिले चेन्ज हुँदैन भनेर चाहिँ हामी चाहिँ चुप्प लागेर बस्नु चाहिँ हुँदैन है सबैजना दिदीबहिनी दाजुभाइहरू। म चाहिँ यो धेरै होला जस्तो लाग्यो, हाम्रो लोकल हो, हिजो लिएर आएको। हामीले घर परिवारबाटै अन्याय चाहिँ सहनु हुँदैन, आवाज उठाउँदै आउनुपर्छ होइन। जे होस् आफूलाई चाहिँ राम्रो वातावरण हुनु पऱ्यो जहाँसुकै भए पनि। अब ममताको मैले भन्न नसकेर कुरा मोडिरहेको थिएँ, अब कुरा निस्किहाल्यो कि। ममताको छोरीलाई पुलिसले त्यो अरेस्ट गरेर लाँदाखेरि मलाई एक दिनभरि मलाई यस्तो मुड स्विङ भएको, मुड अफ भयो कि मैले केही गर्न सकिनँ कि। एकदम मेरो बुढै घर आउनुभएको रोएको देखेर म एकदम धेरै इमोसनल छु कि। बाहिर हेर्दा मान्छेले ए यो हावा जस्ती मजाले हा हा हाँस्छ धेरै बोल्छ भन्नुहुन्थ्यो होइन, त्यस्तो छैन नि म भित्र भावुक, इमोसनल एकदम धेरै होइन, धेरै सोच्ने, गहिरिएर सोच्ने, यत्रो यत्रो कुरालाई एकदम मनमा धेरै खेलाउने त्यस्तो टाइपको छु होइन। त्यही भएर मलाई एकदम धेरै गाह्रो हुन्छ। अनि त्यो ममताको छोरीलाई पुलिसले बाउलाई चाहिँ हतकडी लाएर लग्यो पहिला, अनि त्यसपछि छोरीलाई चाहिँ पुलिसले त्यो आमाको काखमा खेल्ने बेलामा, लुटुपुटु गरेर खेल्ने बेलामा, बाबाको काखमा खेल्ने बेलामा, भोक लागेको बेला खाने बेलामा, निन्द्रा लागेको बेला पल्टिने बेलामा होइन, त्यो बच्चालाई पुलिसले त्यो छोपेर सुमसुमाउँदै लगेको देखेर मलाई यति गाह्रो भएको, जतिचोटि त्यो भिडियो हेर्छु रुन्छु क्या। किनभने एज अ आमा नि त म, आमा भइसकेपछि अझ धेरै इमोसनल भइँदो रहेछ साथीहरू।
मान्छेहरू कति पापी, कति स्वार्थी, कति पापी हुँदो रहेछन् भन्ने कुरा चाहिँ म देख्दैछु होइन, देख्दैछु, भोग्दैछु। एकदम धेरै गाह्रो भयो त्यो भिडियो देखेर। अनि त्यो देख्ने बित्तिकै अब मैले पनि टिकटकमा पनि सेयर गरेँ, पेजमा पनि सेयर गरेँ, फेसबुकमा पनि सेयर गरेँ, मेरो छोरीकोबाट पनि सेयर गरेँ। मेरो बुढा किन रुवा त्यसरी भनेर आउनुभयो क्या घरमा आएर, किन रुवा त्यस्तो कति हुन्छ, त्यस्तो कति हुन्छ भन्ने कुरा हुँदैन कि। त्यो बच्चाको दृश्यले गर्दा मलाई एकदम हर्ट टच भयो, थाम्नै सकिनँ। म मात्र नभएर सारा आमाहरू रुनुभएको थियो होइन। हामीले आवाज उठाउनुपर्छ। मैले एक पोस्ट, मेरो एक पोस्टले, एक सेयरले गर्दाखेरि महिला दिदीबहिनीलाई हिम्मत आउन सक्छ, हिम्मत बढ्न सक्छ र सचेत हुन्छन् भनेर नै मैले सेयर गर्नुको तात्पर्य चाहिँ त्यो हो होइन। कोही पनि त्यसरी सहेर चाहिँ नबस्नु होला भन्न चाहन्छु दिदीबहिनीहरूलाई होइन। अहिले चाहिँ बुढालाई पुलिसले लगिसकेछ, छोरीलाई अब चाइल्ड केयरमा होला होइन, पुलिसले लगिसक्यो। अमेरिकामा हुने दाजुभाइ दिदीबहिनीहरूले पुरा आवाज उठाउनु भएको छ, सहयोग उठाउनु भएको छ होइन। सबैजना त्यस्तै सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। अनि आमा बाबुहरू रोएको देखेर कस्तो अझै पनि मनै थिरमा छैन क्या। म त रिसेन्टली भिडियो बनाउनै सकिनँ। आज त कति 4-5 दिन भइसक्यो त्यो घटना भएको, एकदम गाह्रो भयो कि। अनि 3जना फ्यामिलीमा एउटा बच्चा पनि छ, कसरी मारेको होला, के गरेर मारेको होला, चोक्टा चोक्टा बनाएर होइन। पुरै अहिले पुलिसले ब्लड पनि भेटाइसक्यो होइन। त्यस्तो कसरी गर्न सक्यो होला एउटा बच्चाको आमालाई के? ल बुढीलाई त उसलाई मन परेन अरे, एउटा बच्चाको त आमा हो नि त। ऊ आमासँग खेल्थ्यो, कति दुध खान्थ्यो, कति के के खान्थ्यो, आमाको तातो न्यानो काख पाउने बेलामा त्यस्तो हुनु पर्यो बिचरा। त्यो निर्दयी पापी बाउलाई त त्यो जेलको सजायले मात्रै पुग्दैन कि, माथिबाट भगवान्ले पनि सजाय बेसरी दिनुपर्छ। अमिलो के, मलाई अमिलो दही एकदम मनपर्छ। चिनी हालेको कुराहरू म खासै खाँदिनँ, बरु पिरो खान्छु, एकदमै अमिलो खान्छु होइन, तर म चिनी हालेको कुरा चाहिँ खान सक्दिनँ साथीहरू। के हो के हो, पहिल्यैदेखि सानैदेखि मेरो यस्तै भयो कि बानी। म सानो हुँदा पनि अमिलोहरू खान्थेँ, निबुवा के, तर चक्लेटहरू त्यति खान्थेन कि। यो चाहिँ अब राख्नु। त्यही हो साथीहरू होइन। अब जो जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। सम्बन्धलाई पनि जोगाउने भन्नाले मर्ने मार्ने स्थितिसम्म चाहिँ नपुग्नु होइन, बरु पहिल्यै छुट्टिनु होइन। बेबी हुनुभन्दा अगाडि नै छुटेको राम्रो बिहा गरिसकेपछि। यदि त्यो भएन भने नि बच्चा भइसकेपछि पनि सकभर मिल्छ भने राम्रोसँग मिलेर बस्ने होइन। मिल्न सकियो, आफूले कतिको सहन्छ होइन, मनले, दिमागले, बडीले कतिको सहन्छ होइन, त्यसरी बस्नु। ह्याप्पिनेस नै छैन, खुसी नै छैन, टर्चरको टर्चर, त्यो ह्यारेजमेन्ट जस्तो त्यसरी डोमेस्टिक भाइलेन्स एकदमै उ गरेर बस्नुभन्दा चाहिँ छुट्टिएकै राम्रो र मर्ने मार्ने स्थितिसम्म चाहिँ नपुग्नु भन्न चाहन्छु म चाहिँ। किनभने अब त लाइफ त ड्यामेज भयो नि त। उसले बुढी मार्यो अनि आफू पनि जेलभित्र गयो। एकजनाले गर्दा तिनजनाको लाइफ ड्यामेज भयो। आफू पनि जेलभित्र गयो। अब त्यो कहिल्यै राम्रो हुँदैन। अपराधीको बाउ भन्छ, अब बाउ छोरीको ऊ पनि हुँदैन होला होइन।
अब त्यत्रो सोसियल मिडियातिर पुरै छ्यापछ्याप भइसकेको छ। अनि उसको बाउआमा यता घरतिर फ्यामिलीलाई पनि कसैले राम्रो भन्दैनन्, केटाको अपराधीको बाउआमा भन्दैनन् होइन, गाह्रो हुन्छ नि त बिचरा। उसले गर्दाखेरि अब बाउआमालाई पनि नराम्रो हुन्छ, छिमेकी यताउति सबले नराम्रो हुन्छ, किनभने यत्रो मिडियामा आइसक्यो होइन। त्यसैले न बच्चाले आमा पायो न बाउ पायो होइन, न उसले राम्रो जिन्दगी बाँच्न पायो मारेर, केही छैन के। धेरै मार्ने मर्ने कुरा बरु राम्रोसँग छुट्टिने होइन, तर त्यसरी मार्नु, कसैलाई मारेर म राम्रो हुन्छु भन्नु चाहिँ बेकार हो साथीहरू होइन। जिन्दगी सकियो नि त, उसको सकियो, उसले गर्दा उसको बुढीको गयो, उसको सक्यो, बच्चाको सक्यो, हेर्नु त कस्तो नराम्रो भयो जिन्दगानीमा। त्यही भएर त्यस्तो नराम्रो दिमागतिर लाग्नु हुँदैन, बरु पहिले छुट्टिने, राम्रैसँग छुट्टिने, किन मार्नु किन मर्नु होइन। मान्छेहरू कति यता बाबाआमा, छोरीको बाबाआमालाई पनि, केटी कल्पनाको बाबाआमालाई कस्तो भयो होला, ए ममताको बाबाआमालाई कस्तो भयो होला बिचरा, बिहा गरेर पठाए आनन्दले होइन, लास्टमा त्यस्तो भयो। एउटा नातिनी सानो छ, कस्तो पिर हुन्छ नि सबैजनालाई। त्यही भएर सबैजना राम्रोसँग बस्नु होला, ख्याल गर्नु होला आफ्नो होइन। आफू चाहिँ पहिला चाहिँ एकदमै आफूभित्रैदेखि चाहिँ मेन्टल्ली चाहिँ आफू एकदमै स्ट्रङ हुनुहोस् दिदीबहिनीहरू। एज अ म केटी भएको कारणले गर्दा, महिला भएको कारणले गर्दा सबैजना दिदीबहिनीलाई त्यही म त्यही नै सजेस्ट गर्छु के, लेडिजहरू एकदमै पावरफुल हुनुपर्छ होइन, एकदमै हरेक कुरामा ट्याकल गर्न सक्ने हुनुपर्छ, फाइनेन्सियल्ली इन्कम पनि राम्रो बनाउनुपर्छ, सबै कुरामा चाहिँ हामी अगाडि हुनुपर्छ। किन चाहिँ अरूले भनेको कुरामा दबिएर बस्ने, अर्काले दिएको पैसामा खाएर खुसी हुने, त्यस्तो चाहिँ मलाई मन पर्दैन। त्यसैले साथीहरू सबैजना सचेत रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्न चाहन्छु। त बाहिरको देखासेखी खुसी र हाँसो भन्दा पनि भित्रै मनभित्रदेखि चाहिँ खुसी हुनुहोस् भन्न चाहन्छु। सेल्फ रेस्पेक्ट गर्नुहोस् आफूले आफैलाई र हेल्दी हुनुहोस् होइन, अनि सचेत पनि हुनुहोस्, अलिकति बाटो पनि हुनुहोस्। किनकि ऊ सोझी लाटो भएर नै त्यस्तो मार्यो क्या, उसलाई थाहा भएन के, हल्का बाठी हुन्थ्यो केही हुन्थ्यो भने भएदेखि यताउति गरेको थाहा पाए भए होइन बस्थ्यो कि बिचरा। ऊ आफूलाई जस्तो सोच्यो नि त। र अर्को कुरा चाहिँ आफूलाई भन्दा बढी विश्वास चाहिँ कसैलाई पनि नगर्नुहोस् साथीहरू। म कहिलेकाहीँ आफैलाई विश्वास गर्दिनँ, कसैलाई विश्वास गर्दिनँ। म विश्वास गर्छु त एउटा मेरो आमा बाबा र मेरो छोरीलाई। छोरी पनि अहिलेसम्म विश्वास छ, अब ठुलो भएपछि के हुन्छ थाहा छैन। र मैले आफैलाई पनि विश्वास गर्न सक्दिनँ कि। त्यो भएर साथीहरू एकदमै सचेत रहनुहोला, जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ होइन, अन्यायको विरुद्धमा लड्नुपर्छ, लड्नुहोला, अनि हेल्दी हुनुहोला, टेक केयर गर्नुहोला भन्न चाहन्छु। र आजको मेरो यो मुकबाङ भिडियो सहितको आजको यो भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्ने घोषणा गर्दछु र हजुरहरूबाट बिदा लिन चाहन्छु। बिदा लिनभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ होइन, मनपर्छ कि पर्दैन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, प्लिज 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 कमेन्ट गरिदिनु होला। र जानकी फ्यामिली भ्लग तपाईँहरूले कस्तो कस्तो भ्लगबाट चाहिँ कस्तो कस्तो खालको भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। म सबै तपाईँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै भिडियो बनाउने छु। यदि बनाउन सकेका छैन भने नि सरी साथीहरू होइन, कोसिस गरिरहेको छु। र सबैजनाले हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, म यति भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye, have a nice day, thanks for watching guys, lots of love, धेरै माया।